बगिरहेका नदीहरूलाई सीमाको 8 किलोमिटर परसम्म बाँध बाँध्न पाइँदैन। परिपत्रबाट संविधान कार्यान्वयन भएको कहीँ पनि छैन। संविधान कार्यान्वयन त छैन, ऐनबाट हुन्छ।
होइन, उनी त सङ्घर्ष गरेरै आएकै मान्छे हुन्।
सङ्घर्ष नगरे त यहाँ को छ र? तपाईँ हामीले पनि सङ्घर्ष गरेको छ, यसलाई सङ्घर्ष भन्ने कि नभन्ने? अर्को गन्ध के पनि छ भन्नलाई भनेदेखि यो उनी अब यहाँ केपी ओलीमाथि पनि षड्यन्त्र भइराखेको छ। पत्रकार काहीँ चुक्यो भनेदेखि त्यसलाई चाहिँ 2 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना ठाडै चाहिँ ठोकिदिनु पाउने होइन। मिडिया काउन्सिल त सरकारको एउटा चाहिँ रखौटी जस्तो, एउटा प्रशासनिक विभागभन्दा नि कमजोर, त्यो चाहिँ एउटा तमासा जस्तो भइरहेको छ, झिँगा मारेर बसिरहेका छन्। 101 केमिस्टहरू अहिले चाहियो भनेदेखि चाहिँ 200-400 केमिस्टहरू अहिले नै निक्लिन्छन्। कि यो पत्याउने कुरा गर्नु पऱ्यो नि। केटाकेटीपना त धेरै देखियो, आलो काँचोको कुरा मैले अघि गरिहालेँ, केटाकेटीपन त।
A different voice of Nepal, FarakSandesh.com.
आदरणीय दर्शकवृन्द नमस्ते। फरक सन्देशको युट्युब च्यानल फरक सन्देशमा यहाँलाई स्वागत छ। समाजमा रहेका विभिन्न घटनाक्रमहरूलाई समेट्ने क्रममा पछिल्लो समय राजनैतिक वितृष्णा र राजनीतिभित्रका विभिन्न घटनाक्रमले आम जनतामा एउटा नैराश्यता उत्पन्न भइराखेको स्थिति छ। यसै विषयमा हामीले यस राजनीतिक घटनाक्रम तथा पछिल्लो गतिविधिबारे बुझ्नका लागि, जानकारी लिनका लागि आनन्द राम पौडेलजी, पौडेल होइन त, आनन्द राम पौडेलजी जो राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, अहिले जुन हामी भनिन्छ दुई तिहाईको सरकार छ र यो एक वर्षभन्दा धेरै समय भइसकेको छ र सरकारले गरेका विभिन्न काम भइराखेका छन्, जुन किसिमले हुनुपर्थ्यो, जुन स्पिडमा हुनुपर्थ्यो त्यो स्पिडमा भइराखेको छैन। आम जनमानसमा एक किसिमको राजनैतिक वितृष्णा जागेको छ र वैकल्पिक शक्तिको रूपमा पनि अब यो राजनीति दल पछि कुन चाहिँ राजनीतिक दललाई समेट्ने भन्ने कुरा पनि आम जनतामा के छ भने एउटा अन्यलको स्थिति छ। यसको बारेमा तपाईँको धारणा के छ?
यसो छ, सरकारको जुन तपाईँले कुरा गर्नुभयो, सरकारको चाहिँ गतिविधि, काम कारबाही र उसका गतिविधिहरूको चाहिँ स्पिड, उसले चालेका पाइलाहरूको जुन गति हुनुपर्थ्यो, गति नभएको कुरा त एकदमै हो, त्यो त सबैले महसुस गरेकै छन्। तर त्यति मात्रै होइन, सरकारका काम कारबाहीहरूको बारेमा दुई तिनवटा कुराहरू अरू पनि छन्। जस्तो एउटा कुरा चाहिँ के छ भने सरकारका चाहिँ कतिपय उसले चालेका, उसले पेस गरेका, अगाडि सारेका, उसले चालेका कदमहरू, उसले चाहिँ म चाहिँ प्रस्ताव गरेका, अगाडि सारेका निर्णयहरू जे जति चाहिँ म चाहिँ अगाडि सारेको छ त्यो पनि धेरै होमवर्क, पटक्कै होमवर्क नगरेको कति त
होइन, पछिल्लो समय यो तपाईँको विधेयक ल्याउने र फिर्ता लिने जुन प्रचलन पनि बढिराखेको छ, जस्तो हामीले गुठी विधेयकलाई हेऱ्यौँ र अहिले विवादको घेरामा मिडिया काउन्सिलको विधेयकहरू छन्, यस विषयमा के छ खास?
होइन। यही त मैले त्यहीँ नै आउन खोज्दै थिएँ। सरकारको चाहिँ के छ भने अपरिपक्वताहरू पनि देखियो, होमवर्क एक्सर्साइज पटक्कै नभएको पनि देखियो। अनि यो एउटा चाहिँ म चाहिँ उदाहरण त अब तपाईँले नै दिनुभयो, त्यहाँ चाहिँ गुठी विधेयक चाहिँ मा त सरकारले अलिकति पनि सामान्य जानकारी पनि नलिकन, सामान्य बुझ्ने चेष्टा पनि नगरिकन, किनभने नेपालको सन्दर्भमा गुठी के हो, किनभने यो आजको चाहिँ होइन, लिच्छवी कालदेखि चाहिँ प्रचलित र चाहिँ समाजमा होइन, हाम्रो जनजीवनमा अभिन्न अङ्ग मात्र होइन कि जीवन पद्धति बनेको छ। त्यो 1500 वर्षदेखि, लिच्छवी काल भन्नासाथ 1500 वर्ष अगाडिदेखि तपाईँको निरन्तर रूपमा चाहिँ हाम्रो समाजले हाम्रो जनजीवनमा अङ्गीकार गरिएको र जीवन पद्धति बनेको विषयलाई यति चाहिँ म चाहिँ बुझ्दै नबुझिकन यसको बारेमा यो त जग जाहेर कुरा सबैलाई थाहा भएको कुरा हो, तैपनि सरकारले मात्रै चाहिँ म चाहिँ अब चाहिँ बुझ्दै बुझेन भन्दाखेरि पनि एउटा अनौठो लाग्ने विषय हो यो त।
यसलाई संशोधन गरेर लान सकिने थियो कि सिधै यसलाई खारेजै गर्नु पर्थ्यो कि के थियो? यो त फिर्ता मात्रै लेखिया छ खासमा। र यसै विषयमा पछिल्लो समय चाहिँ नारायणमान बिजुक्छेजीले के भन्नुभयो भने उहाँले चाहिँ होइन यो विधेयक ठिक थियो, फिर्ता लिनै हुन्न थियो भन्ने खालको पनि कुरा गर्नुभयो र एक किसिमले बौद्धिक व्यक्तित्वको पनि यसमा चाहिँ धारणाहरू बाजी हो क्या। यसमा के छ, यहाँको राय के हो खासमा?
होइन, नारायणमान बिजुक्छे होइन होला, नारायण काजी श्रेष्ठ भन्नुभयो होला तपाईँले, होइन?
होइन, बिजुक्छेजी हाम्रो उहाँको चाहिँ जनमोर्चाका, हजुर, उहाँले त लिनै हुन्न, फिर्ता लिन हुन्न थियो भन्ने कुरा जनमोर्चा।
भक्तपुर जनमोर्चाको भएदेखि त अलि अर्कै हो। नारायणमान बिजुक्छे त भक्तपुरका हाम्रो चाहिँ म चाहिँ हाम्रो मजदुर किसान पार्टी, उहाँ ए उहाँकै कुरा ए हो, तर जे होस् यसो छ, अब कुनै पनि विषयमा अलिअलि चाहिँ मतमतान्तर त अब चाहिँ हुन्छ नि, कोही न कोही
हजुर हजुर हजुर, उहाँकै कुरा गरे, उहाँले भन्नुभयो थियो संशोधन भएको भए ठिक हुन्थ्यो कि यो चाहिँ खारेजै हुनुपर्थ्यो, के थियो यसमा?
होइन। यसो छ हेर्नुहोस्, आधारभूत रूपमै गलत छ यो, आधारभूत रूपमै गलत भएको हुनाले यो चाहिँ मतलब के छ भनेदेखि आधारभूत रूपमा चाहिँ ठिक, केही कुराहरू टेक्निकल्ली गलत केही चाहिँ सामान्य चाहिँ त्रुटिहरू भए पो सच्याउनु, बेसिकल्ली नै आधारभूत रूपमै चाहिँ गलत छ र चाहिँ म चाहिँ त्यसको कन्टेन्टको चाहिँ विषयवस्तुको सार नै गलत छ भनेपछि अब त्यो त वास्तवमा सच्याएर मात्रै नहुने छ त्यो वास्तवमा।
गलत छ
किन
यस्तो नि, यो सरकारले जे पनि गर्छ त्यो विरोध भइहाल्छ, किन यस्तो भएको सर खास?
सरकारले गरे सबै कुराहरूको चाहिँ विरोध त होइन, तर
जस्तो अब प्रतिपक्ष चाहिँ उठिराखेको हुन्छ संसदमा र पनि विधेयक पारित भएर जान्छ, यो प्रवृत्ति यो प्रचलन त खास ठिक त होइन नि, होइन र?
यसो छ, प्रतिपक्ष बिचरा प्रतिपक्ष त सातो गएको अवस्थामा छ। हामी त प्रतिपक्ष खोजिरहेको छौँ। जनताले अहिले सबभन्दा एकदम चाहिँ हामीले खोजेको चाहिँ प्रतिपक्षलाई, जनताको चाहिँ आवाजलाई उसले चाहिँ मुखरित गरिदियोस् भनेर चाहेको चाहिँ प्रतिपक्ष खोजेको हो।
छैन नि, उपस्थिति छैन भन्न हजुर।
प्रतिपक्ष बिचरा चाहिँ मतलब के छ भनेदेखि सातो गएको अवस्थामा छ। यति सजिलो अवस्थामा समेत यो सरकारले एउटा गति लिन नसक्नु चाहिँ अनौठो कुरा हो। र तपाईँले गुठीको कुरा जुन कुरा भन्नुभयो, गुठीमा चाहिँ अब होला एक दुईजना कसै कसैले चाहिँ म चाहिँ यसलाई समर्थन गर्ने पनि होलान्, किनभने समर्थन गर्ने नभइकन त विधेयकै किन आउँथ्यो र, होइन? यत्रो चाहिँ म चाहिँ यत्रो दुई तिहाईको सरकारले नै ल्याएको छ भनेपछि त। तर एउटा कुरा के छ भने हामीले हेर्दाखेरिमा एउटा ऱ्यासनल्ली हेर्दाखेरि, एउटा स्वच्छ ब्रह्मले हेर्दाखेरि, किनभने हामी त कुनै पार्टीको मान्छे पनि भएनौँ, त्यसले गर्दाखेरिमा हामी पार्टीको मान्छे नभइरहेको स्थितिमा हामी स्वतन्त्र व्यक्ति, हाम्रो चाहिँ आफ्नो स्वच्छ ब्रह्मले देखेको जे देखेको त्यो कुरा भन्ने, एउटा ऱ्यासनल हिसाबले आफ्नो विवेकले ठहर गरेको देखेको कुरा भन्ने मान्छेलाई चाहिँ देख्दाखेरि चाहिँ यो आधारभूत रूपमै गलत हो यो वास्तवमा। किन भन्नलाई भनेदेखि तपाईँको गुठीको बारेमा पहिला बुझ्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। गुठी भने के हो नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा गुठी भने के हो र यो जीवन पद्धतिमा कसरी चाहिँ मजाले भिजेर रहेको छ अथवा जीवन पद्धति नै बनेको छ यहाँ त हेर्नुहोस्। यस्तो अवस्थामा जीवन पद्धति नै बनेको विषयमा आज होइन 1500 वर्ष अगाडिदेखिको एउटा चाहिँ मजाले जनजीवनमा भिजेको विषयलाई यति हल्का फुल्का रूपमा लिनु हुँदैन थियो भन्ने कुरा हो। र यो फिर्ता ल्याउने मात्र होइन, खारेजै गर्नुपर्छ र नयाँ सिराबाट ल्याउनुपर्छ भन्ने कुरा हो। अर्को कुरा चाहिँ के छ भन्नलाई भने सरकारको काम कारबाहीमा सुरुमै तपाईँले एउटा कुरा भन्नुभयो गति लिन नसकेको। अब मैले भने त्यहाँबाट चाहिँ म चाहिँ अलिकति आलो काँचो अपरिपक्वताको कुरा मैले गरेँ। त्यसपछि तेस्रो नम्बरमा अर्को के छ भने यो सरकार चाहिँ दबाब पटक्कै थ्याक्न नसक्ने दबाब। जसरी तपाईँलाई चाहिँ के छ भन्नाले भर्खर एक महिना अगाडिको कुरा गरौँ न, सार्वजनिक खरिद नियमावली उनीहरूले सार्वजनिक खरिद नियमावली पास भयो, राजपत्रमा आइसक्यो। अनि त्यसपछि चाहिँ ठेकदारहरू यो चाहिँ सन्न मसन्न चाहिँ म चाहिँ यो मैयो भन्ने चाहिँ दादागिरी देखाउँदै पुगे र उनीहरूले चाहिँ यो दफा झिक्ने भए झिक, यो दफा चाहिँ म चाहिँ झिक्ने भए झिक र त्यो ठाउँमा यो हामीले भनेको यो कुरा राख्छ कि राख्दैन भनेर धर्ना बसे। अनि धर्ना बसे एक घन्टामा सरकार गल्यो, एक घन्टामै सरकार गल्यो र उनीहरूले जे जे भन्यो त्यो चाहिँ जुन जुन दफा झिक भन्यो त्यो झिकियो र जे जे चाहिँ हाल भन्यो त्यो हालियो। यसरी चाहिँ ठेकदारहरूले चाहिँ म चाहिँ एक घन्टामै गलाए। अब यस्तै किसिमको चाहिँ हामीले अरू पनि देख्यौँ, सरकारले चाहिँ कदम चाल्न खोजेको र चाहिँ म चाहिँ अलिकति सामान्य दबाब पनि थ्याक्न नसकेको त सुरुमै, आज 16 महिना भयो यो सरकार, तर सुरुको कुरा गर्छु म। सरकार बन्न साथै तपाईँको चाहिँ यातायात सिन्डिकेटमा हात हाल्यो होइन र, यातायात सिन्डिकेटमा हात हाल्यो, तर चाहिँ म चाहिँ के छ भने त्यो यातायात सिन्डिकेटलाई चाहिँ म चाहिँ पछि चाहिँ जुन रफ्तारमा चाहिँ अगाडि बढ्दै थियो ठ्याक्कै ब्रेक लगाएर अहिलेसम्म हेर्नुहोस् त्यो असरल्ल छ, अलमल्लको स्थितिमा अझै पनि छ।
होइन, कतिपय यो यातायात व्यवसायीहरू त कम्पनीमा गइ पनि सकेका छन्,
गइ त सकेका छन्, तर उनीहरूको व्यवहार त अहिले पनि ठ्याक्कै त्यही छ।
त्यही छ,
अहिले पनि सिन्डिकेटवाला व्यवहारै छ। अहिले अस्ति भर्खर पनि सिन्डिकेटवाला व्यवहार अस्ति भर्खर देखाए एक हप्ता पनि भएन होइन। सिन्डिकेट व्यवहारमा सिन्डिकेट देखाइराखेकै छन् उनीहरूले। किन भनेदेखि त्यो जुन गतिमा जानु पर्थ्यो, जुन हिसाबले तयार गरिएको थियो, जुन योजनाबद्ध हिसाबले अगाडि बढाउन खोजिएको थियो, त्यहाँबाट चाहिँ रोकेर उनीहरूलाई ठाउँ बनाउँदै उनीहरूलाई दादागिरी गर्ने हिसाबले उनीहरूको शक्ति सञ्चय गर्ने हिसाबले चाहिँ छोडियो। र आज हेर्नुहोस् त, आज चाहिँ म चाहिँ अब त्यो सुरु गरेको पनि आज चाहिँ 13-14 महिना भइसक्यो, 14 महिना। अब त्यस्तै तपाईँको अर्को एउटा चाहिँ के छ भने ठग ठेकेदारहरूलाई कारवाही गर्ने, त्यो पनि सुरुमै हो नि त। यो सरकार बन्न साथै सुरुमै तपाईँको चाहिँ के गर्यो भनेदेखि त्यो त रोक्यो नि, त्यो त रोकिया रोक्यो अहिलेसम्म रोकिया छ होइन।
सुरु भएर रोकियो बिचैमा, कारण के होला?
यो जम्मै के छ भने यो सरकारको अर्को के देखियो भनेदेखि सामान्य त्यो दबाब पनि थ्याक्न नसक्ने, त्यो त भर्खरै पनि देखियो नि, विषादी परीक्षणमै देखियो नि। विषादी परीक्षणमा एउटा चाहिँ भारतीय राजदूत दौडेर आउन साथ
अनि प्रधानमन्त्रीजीले त त्यसको विषयमा जानकारी नभएकोसम्म पनि भन्नुभयो।
होइन, अब एउटा कुरा तपाईँ नै सोच्नुहोस्, एउटा रमाइलो कुरा म गरिहालौँ। अब यो विषादी परीक्षणको बारेमा हेर्नुहोस्, विषादी परीक्षणको बारेमा सरकारले निर्णय गर्यो। अब विषादी परीक्षण नगरिकन तरकारी फलफुल चाहिँ नेपाल नभित्र्याउने भनेर निर्णय गर्यो, राजपत्रमा आयो। त्यति मात्र होइन, परिपत्र भयो र जुन अब 7 ठाउँमा भएका हाम्रा चाहिँ जुन नाका नाकामा 7वटा नाकामा भएका हाम्रा
कर्मचारी नै नभएको ठाउँमा विषादी परीक्षण कसरी हुन्छ? समायोजनको समयमा चाहिँ त्यहाँ कर्मचारी छन् कि छैनन् भनेर समायोजन गर्नुपर्ने, यो त केटकेटीपना भएन सर?
केटाकेटीपना त धेरै देखियो, आलो काँचोको कुरा मैले अघि गरिहालेँ, केटाकेटीपना त। तर एउटा कुरा के छ भन्नालाई भने कर्मचारी कहाँ कहाँ पुगेन अरे भन्दैमा हामीले चाहिँ अगाडि बढाएका योजना अगाडि
होइन, त्यसमा कर्मचारी त 24 घन्टाभित्र नियुक्ति गर्न सक्ने स्थिति त राज्यसँग छ नि होइन?
हो नि त, हो नि त।
राज्य त एउटा संयन्त्र हो
अनि के हामी कहाँ चाहिँ म चाहिँ एउटा ल्याब टेस्ट गर्न सक्ने चाहिँ म चाहिँ विज्ञहरू के
होइन? सामग्री छन्, अफिस छन्, तर कर्मचारी छैनन्। बुटवलमा कि कहाँ त्यस्तो देखियो नि अस्ति भर्खर।
होइन, कर्मचारी छैन भने
समायोजनमा परेर जानुभयो, अफिस छ तर त्यहाँ कर्मचारी थिएनन्,
होइन, ठिक छ। चाहिँ सरकारलाई अर्को अधिकार पनि के छ भने तत्कालै चाहिँ म चाहिँ खाँचो परेको ठाउँमा करारमा होइन, करारमा नियुक्ति पनि गर्न सक्छ, करारमा नियुक्ति गर्न सक्छ, अस्थायी नियुक्ति गर्न सक्छ, करारमा राख्न सक्छ।
कर्मचारी पठाउन सक्ने गर्न सकिन्छ।
त्यो सरकारलाई अधिकार छ नि त। त्यो अधिकार पनि त आखिर चाहिँ कानुनले दिएको अधिकार हो, सरकारसँग त्यो अधिकार छ त, त्यो अधिकारको प्रयोग गर्नु नि त। अनि त्यहाँबाट चाहिँ के अरे भने अब केमिस्टहरूको कमी छ र नेपालमा, केमिस्टहरू 101 केमिस्टहरू अहिले चाहियो भनेदेखि चाहिँ 200-400 केमिस्टहरू अहिले नै निक्लिन्छन्। यो पत्याउने कुरा गर्नु पऱ्यो नि। अनि अर्को चाहिँ के छ भने सरकारले चाहिँ मतलब अथवा प्रधानमन्त्रीले थाहा छैन भन्ने विषयमा पनि अलिकति गरिहाल्नु, उहाँले थाहा छैन त भन्नुभयो। तर कुरा के छ भन्नालाई भनेदेखि जब त्यो चाहिँ के अरे विषादी परीक्षणको निर्णय भएर राजपत्रमा गरेर सातवटा नाकामा भएका विषादी परीक्षणशाला, द्रुत परीक्षणशाला, विषादी परीक्षणशालालाई ल्याबलाई चाहिँ अब चाहिँ एक्टिभेट गरियो। एक्टिभेट गर्न साथ त्यो थाहा पाउन साथ के भयो त भन्नालाई भने भारतीय राजदूत दौडेर आए, हापदाप गर्दै आए, सबैतिर धाए र उनले चाहिँ यो रोक्नुपर्छ, यो अब चाहिँ विषादी परीक्षण रोकिहाल्नु पऱ्यो भनेर उनले चाहिँ दबाब दिए। त्यो कुरा पनि आयो यहाँ समाचार, राजदूत दौडेको समाचारमा आयो।
निर्णय गर्नुभन्दा पहिला नि, जस्तो अब 7 ठाउँमा छ विषादी परीक्षण केन्द्र यहाँले भन्नुभयो, त्यो सातै ठाउँमा कर्मचारी छन् कि छैनन्, त्यहाँको अवस्था कस्तो छ, कार्यालय के कस्तो छ भनेर पहिला अनुगमन हुनुपर्ने होइन र?
अब यहाँ दुईवटा कुरा छ, एउटा त त्यो पहिले नै अनुगमन हुनुपर्थ्यो, त्यो व्यवस्था अगाडि हुनुपर्थ्यो, त्यो एकदम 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 त्यो जरुरी हो।
त्यो निर्णय हुनुभन्दा पहिला गर्नु पर्थ्यो नि त। बेसी एउटा बेस पूर्वाधारै बिना चाहिँ हचुवामा बोलेको जस्तो भएन यो।
त्यो वास्तवमा चाहिँ गर्दाखेरिमा हामी सामान्य घरमा कुनै एउटा चाहिँ अनुष्ठान, कुनै कार्य, कुनै विवाह, व्रतबन्ध आदि इत्यादि केही गर्दाखेरि त त्यसको चाहिँ पूर्व तयारी कति चाहिँ पूर्व तयारीबाट सुरु गर्छौँ भने अब त्यो यत्रो राज्यको चाहिँ निर्णय, राज्यले चाल्ने नयाँ कदमको विषयमा अलिकति त्यसको व्यवस्था मिलाउनु पर्ने कुराहरू त एकदम जरुरी हो, त्यो छँदैछ। तर अर्कोतिर के छ भने ल ठिकै छ, निर्णय गरेर अगाडि बढ्यो अरे, 2-4 दिन चाहिँ लाग्यो अरे भने पनि त हामी त सहन्थ्यौँ होला नि त नेपाली जनताले, किनभने यत्रो वर्षदेखि चाहिँ त सहँदै आएको होइन, त्यसलाई टोलरेट गर्दै आएको भनेदेखि चाहिँ बेहोर्दै आएको नेपाली जनताले 7 दिन ढिला भयो भनेर चाहिँ रुवाबसी त गर्ने थिएनन्। त्यसले गर्दाखेरिमा चाहिँ के छ भने जनताको दबावमा होइन नि, यो त जनताको पक्षमा भएको निर्णय, राष्ट्रको पक्षमा भएको निर्णय, जनजीवन एउटा जनताको चाहिँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा भएको निर्णय हो नि त। यो त जनतासँग प्रत्यक्ष सरकारको जनताकै लागि भएको, सम्पूर्ण होलसोल जनताको लागि भएको निर्णयमा समेत चाहिँ यसरी खेलाँची गर्नु हुँदैन थियो नि। अर्को कुरा के छ भन्नालाई भने ठिक छ, उनीहरूले चाहिँ मतलब के छ भने त्यहाँ कर्मचारीहरूको चाहिँ अझै पुगेन, अभाव भइरहेको छ भने पनि त्यो त के छ भने 7 दिन 10 दिनमा त कर्मचारी पूर्ति गर्न नसकिने त होइन। अर्को कुरा हेर्नुहोस्, अर्को चाहिँ ल्याबकै कुरा गर्दाखेरिमा ल्याब पनि ठुलो कुरो होइन। हेर्नुहोस्, तपाईँको चाहिँ पोहोर साल बजेटमा ल्याब इन्स्टल गर्ने भनेको चाहिँ प्रदेश नम्बर 1 को सरकारले र नभन्दा उसले चाहिँ प्रदेश नम्बर 1 को सरकारले ल्याब टेस्ट चाहिँ को लागि सम्पूर्ण चाहिँ उपकरणहरू ल्याइकन इन्स्टल गरिकन काम सुचारू भइरहेछ विराटनगरमा प्रदेश नम्बर 1 को सरकारले। जम्मा कति खर्च लाग्यो भनेर मैले सोधेको थिएँ, कति खर्च लाग्यो जम्मा जम्मी भन्दाखेरि उनीहरूले खर्च देखाए 25 लाख नागेन भनेर भन्थे।
हजुर,
आखिर के रहेछ त 25 लाख?
होइन यो यस्तो हो नि सर, यो कार्य गर्ने ठाउँमा चाहिँ कर्मचारीको अभाव हुने, अब यहाँ चाहिँ पानी जहाज कार्यालय खुल्ने, जुन पानी जहाजै चलाएको छैन त्यसको कार्यालय खुली, यो चाहिँ कस्तो खालको के हो यो खास?
यो यसो छ हेर्नुहोस्, यो म्यानेजमेन्ट चाहिँ खत्तम छ हेर्नुहोस्। यो राज्य
अहिले पानी जहाज कार्यालयको के जरुरी थियो यहाँ?
अहिले कार्यालयको जरुरत थिएन, किन भनेदेखि
कार्यालय त उद्घाटन भयो, हजुरलाई त थाहै होला।
त्यो भयो नि, भएकै पनि 3-4 महिनै भइसक्यो नि, 3 महिना 4 महिना हुन लाग्यो नि। त्यो चाहिँ एउटा तमासा जस्तो भइरहेको छ, झिँगा मारेर बसिरहेका छन्। र यसरी चाहिँ वास्तव तपाईँले भनेको उठाएको जेन्युन कुरा हो। यो चाहिँ के छ भन्नालाई भने यसले के जनाउँछ, तपाईँले जुन कुरा चाहिँ उदाहरण दिनुभयो यसले के जनाउँछ भनेदेखि यो सरकार अथवा यो राज्य व्यवस्थाभित्र म्यानेजमेन्ट भन्ने नै छैन। यहाँ चाहिँ म चाहिँ कहाँ कति आवश्यक हो र कहाँ कसलाई परिचालन गर्ने, कहाँ यति यति छन् हाम्रो आवश्यकता, यी विज्ञहरूको चाहिँ आवश्यकता त्यहाँ छ, यिनीहरूको यो यी विज्ञहरूको, यी विशेषज्ञहरूको, यी अनुभवीहरूको, यिनीहरूको काम यहाँनिर छ, यहाँनिर छ भनेर त्यसरी चाहिँ म चाहिँ केलाएर एक्सर्साइज गरेर होमवर्क गरेर तयारी गरेर अगाडि बढ्ने चाहिँ अब 12-13 जनाको चाहिँ परिवार छ भने तपाईँको जब एउटा कुनै एउटा कार्य आयो, अनुष्ठान आयो भनेदेखि हामीले चाहिँ यसो हेर्छौँ, यसले चाहिँ यो काम यसले सक्छ, यसको हातबाट गर्न हुँदाखेरि यो हुन्छ, भात भान्सामा यो पकाउने तुल्यानमा यो हाम्रो यज्ञ सकेमा चाहिँ गुरुपुरे गरेर होइन, त्यो पनि हामीले हेर्छौँ नि त, कसलाई कुन काम दिने भनेर।
काम बाँडफाँड हुन्छ,
जसलाई चाहिँ परिकार पकाउने ठाउँमा चाहिँ लगेर चाहिँ बाहिरको चाहिँ सामानहरू ल्याउने, बाहिरबाट चाहिँ एक्सटर्नल चाहिँ म चाहिँ सपोर्ट गर्ने, लजिस्टिक सपोर्ट गर्नेलाई हामीले चाहिँ भित्र परिकार गर्ने ठाउँमा राख्दैनौँ नि। त्यो त किनभने कोषमा को छ अलिकति चाहिँ म चाहिँ सिपालु को छ, अलिकति कसले गर्न सक्छ भन्ने कुरा हेरेर विचार गरेर। अब यो त वास्तवमा यति कुरा पनि गर्न नसक्ने, त्यो तपाईँले जुन उठाउनुभयो यो समस्या म्यानेजमेन्टको समस्या हो, यो अरू केही होइन। अर्को कुरा चाहिँ त्यसमा अर्को कुरा समस्या कहाँनिर देखियो भन्नलाई भने जुन हिसाबले आयो यो चाहिँ वास्तवमा चाहिँ के अरे राजदूत दौडधुप गर्न साथ रोकियो, अनि त्यसपछि उसका त राजदूत दौडधुपको मात्रै होइन कि पत्र नै उसले लेखेको पत्र नै बाहिर आयो नि, स्क्रिनसट गरेर बाहिरै आयो, भाइरलै भयो। त्यसले गर्दाखेरि जब यसरी चाहिँ समाचारमा त तपाईँको के छ भन्नलाई भने राजदूतको दौडधुप गरेको पनि समाचारमा आइरहेछ, राजदूतले दबाब दिएको कुरा पनि समाचारमा आइरहेछ, उसले पत्र लेखेको पनि दबाब पत्र लेखेको पनि आइरहेछ, त्यो पत्र त अझ स्क्रिनसट भएर बाहिरै आइरहेछ।
बाहिरै आयो।
त्यसपछि पत्र एउटा होइन दुईवटा पत्र, त त्यति आउन्जेलसम्म पनि प्रधानमन्त्रीलाई मलाई थाहा छैन भन्नुभयो भने त्यो त एउटा चाहिँ मतलब के छ भने एउटा रमाइलो हँसी मजाक ठट्टा रमाइलो स्वस्थ मनोरञ्जनको निःशुल्क मनोरञ्जन बाहेक के पनि होइन। किन भन्नलाई भने तपाईँ हामी सबैले चाहिँ नि
अहिले त निःशुल्क मनोरञ्जन धेरै नै देख्न पाइन्छ पनि।
अनि अर्को दबाबका कुरा चाहिँ नि तपाईँको अर्को एउटा बाहिर त्यति नआएको म तपाईँलाई भनिहालौँ, तपाईँको यो चाहिँ राष्ट्रिय सदाचार नीति, त्यो त तपाईँको अघिल्लो सरकारमै मस्यौदा भइसकेको राष्ट्रिय सदाचार नीति। तर यो सरकारले त्यही राष्ट्रिय सदाचार नीति पनि जब क्याबिनेटबाट पास हुन ठिक्क परेको थियो, आजको क्याबिनेटबाट पास हुने आज बिहान गए चाहिँ आइएनजिओहरू गएर धर्ना दिए, रोकियो त्यो। हेर्नुहोस् रोकियो र आइएनजिओहरू त्यो राष्ट्रिय सदाचार नीतिमा दुईवटा दफा चाहिँ आइएनजिओसँग सम्बन्धित भएको हुनाले उनीहरूले त्यो दुईवटा दफाको लागि धर्ना दिन गएको, उनीहरू दबाब दिए, तुरुन्तै रोकियो। त्यही दिनको क्याबिनेटबाट पास हुने त्यही दिन रोकियो। रोकिएपछि रोकिया रोकिया आज थानको मुनको लाएर बसेको छ। अर्को मानव अधिकार आयोगको ऐनमा पनि त्यस्तै विवाद आइरहेको छ। तपाईँले अघि चाहिँ गर्नुभयो मिडिया काउन्सिल त कस्तो बनाउन लाग्यो यिनीहरूले भने मिडिया काउन्सिल त तपाईँको चाहिँ सरकारको एउटा चाहिँ प्रशासनिक विभागभन्दा पनि काम नभए नि, विभागले बरु आफ्नो निर्णय चाहिँ मतलब कतिपय कुराहरू स्वायत्त हिसाबले गर्न सक्ने, तर यो चाहिँ यो मिडिया काउन्सिल त सरकारको एउटा चाहिँ रखौटी जस्तो एउटा प्रशासनिक विभागभन्दा नि कमजोर कस्तोसम्म बनाए यिनीहरूले भने त्यो मिडिया काउन्सिलमा नियुक्ति हुने व्यक्तिहरूलाई पनि उनीहरूले को चाहिँ आफ्नो आसेपासे मजाले नियुक्ति गर्न पाइने,
मिडिया काउन्सिल अब काम चाहिँ भजन गाउने मात्रै हुने भयो।
भजन गाउने र उनीहरूले लाएर आएको काम मात्रै गर्ने।
हजुर,
तर अधिकार चाहिँ हेर्नुहोस् त, अधिकार चाहिँ तपाईँको कति अधिकार दिएको भने 2 वर्ष तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ पत्रकार काहीँ चुक्नुभयो, चुकेको फेला पऱ्यो भने चुकेको पत्रकार काहीँ चुक्यो भनेदेखि त्यसलाई चाहिँ 2 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना ठाडै चाहिँ ठोकिदिनु पाउने भने त्यत्रो अधिकार चाहिँ फेरि त्यहाँ दिएको छ।
अनि अब यस्तो हो, 10 लाख रुपियाँ जरिवाना हुन थाल्यो र मैले लेख्दै गर्दा यो जरिवानै तिर्न पर्यो भने त म त विस्थापित भइहाल्छु, मसँग त औकात छैन त्यत्रो।
हो त छैन, हो त्यो हो नि त।
र अर्को कुरा यहाँसँग मैले के जोड्न चाहेँ भने अहिले चाहिँ के चलिरहेछ भने प्रविधिका कुराहरू चलिरहेछन्, डिजिटल नेपाल बनाउने कुराहरू चलिरहेछ, तर हामी अझै पनि दुईटा औँलाको ल्याप्चे लगाएर काम कारबाहीहरू अगाडि बढाइरहेछौँ। र स्मार्ट लाइसेन्सको कुरा भएको छ जुन तपाईँको 11 महिनादेखि म आफै स्वयंले पनि पाएको छैन। अब यो परिवर्तन चाहिँ कहाँबाट खास कसरी रोकिरहेछ, के चाहिँ नपुग्या हो हाम्रो देशमा? खास
यो दुई तिनवटा कुराले गर्दाखेरिमा तपाईँको यो एउटा जेन्युन प्रश्न हो। यो चाहिँ अब के छ भने नेपालको चाहिँ म चाहिँ यो अब भनौँ राज्य व्यवस्थाभित्रकै कुरा गरौँ पहिला। राज्य व्यवस्थाभित्र चाहिँ के छ भन्नलाई भनेदेखि यहाँ
एउटा मेसिन किनेर कार्ड छपाउन नसक्ने राष्ट्र हो र हाम्रो।
होइन, त्यो त एउटा तपाईँले एउटा नमुना उदाहरण दिनुभयो। यस्ता उदाहरण यहाँ खोज्ने हो भने हजारौँ भेटिन्छ,
जस्तो अब राष्ट्रिय परिचय पत्र पनि त्यही उसमा आउँदैछन्।
धेरै छ, धेरै छ, धेरै। तपाईँको चाहिँ म चाहिँ
हामी त यो प्रविधिको विषयमा त करिब करिब ढुङ्गे युगमै छौँ नि, होइन र?
सुरक्षित मुद्रण चाहिँ मतलब प्रेसको सुरक्षित मुद्रण प्रेसको चाहिँ हाम्रो चाहिँ त्यो थियो होइन, आजको हो र तपाईँ 7-8 वर्ष अगाडि नै राखिसके पनि अझै छ।
होइन, ल्याब चाहिँ अझै हाम्रोमा छ।
अब यसलाई विस्थापित कसरी गर्ने?
यसलाई चाहिँ तपाईँको के छ भने तपाईँको यो एउटा तपाईँले उदाहरण दिनुभयो, किन हाम्रो चाहिँ मतलब अझै पनि एउटा ट्र्याकमा जान सकेन होइन, एउटा सिस्टममा जान सकेन प्रणाली होइन।
हजुर, होइन राज्य नै लाग्यो भने त यो सकिने काम होइन।
त्यही त तपाईँको चाहिँ राज्य नै यहाँनिर कहाँनिर तपाईँको अघिकै प्रश्नमा जाउँ, कहाँनिर किन त यस्तो चाहिँ भइरहेको छ भन्नेमै जाउँ हामी होइन।
हजुर,
एक दुईवटा उदाहरणहरू हो यो चाहिँ तपाईँले भन्नुभयो, यस्ता उदाहरण खोज्ने हो भने हजारौँ भेटिन्छ, तर किन त यस्तो भइरहेको छ त भन्नेमा जाँदाखेरिमा के देखिन्छ भन्नलाई भने हाम्रो नियतमै चाहिँ खोट देखिन्छ एउटा।
हजारौँ छन्।
अर्को चाहिँ के छ भन्नलाई भने हाम्रो डबल स्ट्यान्डर्डहरू बढी देखिन्छ, ढोङ पाखण्ड आडम्बरहरू। हामी भन्ने एउटा हाम्रा अगुवाहरू, राज्यका चाहिँ राज्य सञ्चालकहरू, अगुवाहरू, सरकारका प्रमुखहरू, अब भनौँ न अब हाम्रा चाहिँ अगुवाहरूकै कुरा गरौँ, राष्ट्रका अगुवाहरू, समाजका अगुवाहरूसँग ढोङ्गी भइसक्यो अब त।
ढोङ भन्नाले यो के सरकारी ढोङ के राज्य समिति?
ढोङ पाखण्ड आडम्बर डबल स्ट्यान्डर्डका कुरा के कस्तो छ भन्नलाई भने तपाईँको सोच्ने एउटा होइन, मनमनाइ सोचिराखेको छ एउटा, अनि भन्ने अर्को, अनि गर्ने त झन् अर्थकै। यसरी चाहिँ वास्तवमा के छ भने डबल मात्र होइन कि ट्रिपल स्ट्यान्डर्ड जुन चलिराखेको छ त्यसले गर्दाखेरिमा यो राष्ट्र चाहिँ यिनीहरूको डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आडम्बरबाट आक्रान्त छ। किन भन्नलाई भने देखाउनलाई, दुनियाँलाई भन्न देखाउनलाई चाहिँ एक थोक भन्ने। अब यही भनौँ न तपाईँको चाहिँ अब हाम्रो के अरे गर्नुपर्ने कुरा के हो भन्ने कुरा नै ख्याल नभएर पनि गरिराखेको छ। कुन बेलामा के गर्नुपर्छ भन्ने परिपक्वताकै कुरा गर्ने हो भने तपाईँको एउटा म सानो अर्को एउटा उदाहरण पनि दिइहालौँ। तपाईँको अस्ति चाहिँ भारत भ्रमणमा जान लाग्दाखेरिमा ठ्याक्क प्रस्थान गर्ने दिनै उता दिल्ली प्रस्थान गर्ने दिनै उहाँले चाहिँ के अरे हाम्रो प्रचण्डजीले एउटा चाहिँ खुलासा गर्नुभयो फेरि त्यही बेलामा ठुलो हङ्गामा हुने किसिमले हाम्रो चाहिँ कहाँ हाम्रो त चाहिँ म चाहिँ सम्झौता भएको छ नि, लिखित सम्झौता भएको छ नि, केपी ओलीको चाहिँ म चाहिँ प्रधानमन्त्री त यति मात्रै हो नि, यति मात्रै हो, यति मात्रै हो नि।
2.5 वर्ष।
त्यस हुनाले अब त्यसपछि त म हो नि, लिखितै छ भनेर त्यही बेलामा सम्पूर्ण खुलासा भण्डाफोर त्यो बेलामा चाहिँ बुक गर्नुभयो, अगाडि सारिदिनु भयो। कुन बेलामा सार्नुभयो भने उहाँ दिल्ली गइरहनु भएको बेलामा, दिल्ली गइरहनु भएको मान्छेको पोजिसन कमजोर छ भन्ने हिसाबले ठ्याक्कै त्यही बेलामा पारेर, भूतले खाजा खाने बेलामा पारेर एउटा डिप्लोमेटिक चाहिँ मतलब के छ भने व्यवहारमा धेरै कुरा अत्यन्त मसिनोसँग ख्याल गर्नुपर्छ, धेरै मसिनोसँग ख्याल गर्नुपर्छ। तपाईँको एक एक बोलीको चाहिँ तौल हुन्छ, तपाईँको चाहिँ मतलब तपाईँको बडी ल्याङ्ग्वेजको समेत तौल हुन्छ, हिसाब त्यो मान्छेले उ गरिराखेको हुन्छ, मार्क गरिराखेको हुन्छ भने अब त्यस्तो चाहिँ मतलब त्यस्तो चाहिँ कुराहरू
हजुर, उहाँले त त्यो भेनेजुएलाको विषयमा पनि विवादास्पद नै भयो।
भेनेजुएलाकै कुरा गरौँ न, भेनेजुएलाको हो तपाईँको, म भेनेजुएलाको बारेमा तपाईँलाई एउटा चाहिँ भनिदिइहालौँ। पहिले एउटा चाहिँ एकजना राजदूत जानुभएको थियो अमेरिकाको लागि, राजदूत मधुरमण आचार्य, परराष्ट्र मन्त्रालयका सहसचिव, उहाँ जानुभएको थियो र उहाँलाई चाहिँ के भयो भने भेनेजुएलाको समेत राजदूत उहाँलाई तोकियो, भेनेजुएलाको समेत राजदूत तोकियो।
हजुर,
भेनेजुएलाको लागि समेत राजदूत तोकिएपछि त्यही अनुसार चाहिँ नियुक्ति पत्र र चाहिँ त्यो नियुक्ति पत्र, त्यो नियुक्तिको प्रमाणपत्र बुझाउनु पऱ्यो नि त। उहाँले त्यहाँबाट चाहिँ नियुक्तिको प्रमाणपत्र पेस गर्नको लागि समय माग्नुभयो भेनेजुएलामा। उहाँ अमेरिकाको लागि राजदूत त भएर त गइसक्नुभयो, भेनेजुएलामा जान पाउनु भएन। अनि उहाँले चाहिँ पटक पटक त्यो उहाँको 4 वर्षको कार्यकालभरि उहाँले दशौँ पटक चाहिँ अनुरोध गर्नुभयो, उनीहरूले मतलबै गरेनन् र उहाँ चाहिँ त्यो प्रमाणपत्र फिर्ता लिएर आउनुभयो नबुझाइकन। भनेपछि उनीहरूले हामीलाई उपेक्षा गरेको कुरा, यति उपेक्षा गरेको छ हामीलाई चाहिँ भेनेजुएलाले यति तिरस्कार गरेको छ। त्यो त नाकाबन्दीको बेलामा पनि भारतको पक्ष लियो त्यो भेनेजुएला। अनि त्यो भारत नेपालको चाहिँ मामलामा नेपाललाई दुःख पीडा, नेपाललाई घाउ चोट पीडा परेको बेलामा चाहिँ ऊ नबोल्ने र चाहिँ पीडकको पक्षमा उभिने भेनेजुएला, हामीलाई नाकाबन्दी गर्दाखेरि भारतको पक्षमा उभिने भेनेजुएला र चाहिँ म चाहिँ हामीलाई चाहिँ म चाहिँ राजदूतको प्रमाणपत्र समेत नलिएर हामीलाई चाहिँ म चाहिँ इग्नोर गर्ने, तिरस्कार गर्ने भेनेजुएला। र त्यो भेनेजुएलाको चाहिँ त्यो पनि कुन बेलामा त भन्नलाई भने प्रधानमन्त्री र परराष्ट्र मन्त्री देशभन्दा बाहिर भएको उसमा भएको विदेशमा भएको मौकामा चाहिँ यस्तो कुराहरू, यस्ता चाहिँ कूटनैतिक विषयका चाहिँ सेन्सिटिभ कुराहरू, इस्युहरू निकाल्नु हुँदैन, निकालिँदैन, कहीँ पनि निकालिँदैन। तर उहाँले त्यही बेलामा निकाल्नुभयो। भेनेजुएलाको अब त्यो हेर्नुहोस्, वास्तवमा चाहिँ के छ भने जुन भेनेजुएलाले नेपाललाई पटक्कै माया गर्दैन मात्र होइन कि नेपाल उपेक्षा तिरस्कारै गरेको, मैले उदाहरणै दिएँ होइन।
उपेक्षा गर्ने भनौँ न। हजुर,
हाम्रो राजदूत के अरे हाम्रो मधुरमण आचार्यलाई को चाहिँ उनी के अरे ओहदाको प्रमाणपत्रै ग्रहण गरेन।
ग्रहण नगरे।
4 वर्षसम्म उहाँले चाहिँ अनुरोध गरे गरे गरिरहनु भयो 4 वर्षसम्म, तर उसले चाहिँ म चाहिँ उनी रेस्पोन्सै गरेन। र त्यति मात्र होइन, नाकाबन्दी भएको बेलामा भारतको पक्षमा उभिएको चाहिँ भेनेजुएला। यसरी हाम्रो नेपालको पक्षमा कहिल्यै नउभिएको, नेपाललाई माया नगरेको, नेपाललाई चाहिँ परेको चाहिँ व्यथा, घाउ चोट व्यथा समस्यामा चाहिँ ऊ कहिल्यै पनि नेपाललाई चाहिँ मलम लगाउन अगाडि नसरेको चाहिँ भेनेजुएलाको चाहिँ हामी भेनेजुएला भनेर रुवाबसी गर्नुपर्ने त होइन नि, एक कुरा। दोस्रो कुरा फेरि के छ भन्नलाई भने त्यो भेनेजुएलाको बारेमा चाहिँ यहाँ जुन निकालियो, कुन बेला निकालियो भनेदेखि प्रधानमन्त्री र हाम्रो परराष्ट्र मन्त्री विदेश गएको बेलामा अनि यस्तो चाहिँ म चाहिँ डिप्लोमेटिक हङ्गामा निकालियो, जुन गर्नै हुँदैन त्यस्तो काम। र चाहिँ प्रधानमन्त्री विदेश मन्त्री चाहिँ बाहिर गएको बेलामा यस्तो डिप्लोमेटिक इस्युहरू निकाल्नु हुँदैन। अब यसरी गर्नै नहुने कामहरू चाहिँ जुन गरे हुनाले र फेरि त्यो भेनेजुएला को चाहिँ हाम्रो नेपालसँग हामीसँग जुन सद्भावै नभएको चाहिँ राष्ट्रको पक्षमा रुवाबसी, अब योभन्दा आलो काँचो के छ र होइन? अब यो छ एउटा अर्को, तर त्यसमा अर्को गन्ध पनि छ। फेरि अर्को गन्ध के पनि छ भन्नलाई भनेदेखि यो उनी अब यहाँ केपी ओलीमाथि पनि षड्यन्त्र भइराखेको छ, यी भित्रैबाट उनीहरूको पार्टी पङ्क्तिभित्रमै ठुलो षड्यन्त्र भइराखेको छ।
होइन, त्यो चिर्न प्रधानमन्त्रीले के नसकेकै हो र?
प्रधानमन्त्रीले नसके प्रधानमन्त्रीका कमजोरीहरू कहाँ कहाँ देखिन्छन् भने उनका टिममा चाहिँ नि अलिकति मान्छेहरू जो छन् ती सब गैवारे मान्छेहरू छन्। अब कस्ता भने अब हेर्नुहोस् न, उनका टिमका मान्छे सबभन्दा निकटतम मान्छे भनेको चाहिँ अब हाम्रो सरकारका प्रवक्ता गोकुल प्रसाद बाँसकोटा, जसले बोल्न थालेपछि मान्छे चाहिँ मुन्टो फर्काउँछन्, सुन्ने चाहेनन्, कान थुन्छन्। अनि किनभने ऊ यति चाहिँ म चाहिँ दुच्छर मान्छेलाई चाहिँ मुटु छेड्ने गरेर घोचपेच गरेर बोल्नुपर्छ उसले, होइन? एउटा चाहिँ म चाहिँ त्यत्रो राष्ट्रको चाहिँ महत्त्वपूर्ण पदमा सेन्सिटिभ ठाउँमा बसेको मान्छेले उसले सुरु नै घोचपेचबाट सुरु गर्छ। अरूलाई घोचपेच गरेर, अरूलाई डोमिनेट गरेर, अरूलाई होच्याएर घोच्याएर चाहिँ बोल्न पर्दैन नि त वास्तवमा। जो कोही हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीले कहीँबाट सिके हुन्छ नि त, उता खोइ शालीन बोल्दाखेरि पनि शालीनै छन्। उनलाई चाहिँ कतिपय कुराहरू एकदम आक्रामक ढङ्गले आए पनि उनी कहिले पनि विचलित हुँदैनन्, सन्तुलितै देखिन्छन् त। हाम्रो चाहिँ यो प्रदीप गेवाली तीबाट सिक्नु नि, प्रदीप गेवालीले राखेको भए हुन्थ्यो बरु। अनि यस्तो चाहिँ वास्तवमा चाहिँ को मान्छे कहाँ उपयुक्त हुन्छ भन्ने तपाईँको चाहिँ एउटा भनौँ न, एउटा एकजना नानी हाम्रो के अरे यो खानेपानी मन्त्री भएकी छिन् एकजना नानी। अब तिनी बिचरा, अब तिनले चाहिँ म चाहिँ तिनले राष्ट्रको चाहिँ म चाहिँ के गर्ने, तिनी एउटा नानीले अब तिनीहरूको चाहिँ न अनुभव छ, न परिपक्वता छ, न सोच छ, न संस्कार छ। संस्कार पनि चाहिन्छ।
होइन, उनी त सङ्घर्ष गरेरै आएकै मान्छे हुन् नि।
सङ्घर्ष नगरे त यहाँ को छ र? तपाईँ हामीले पनि सङ्घर्ष गरेको छ। यसलाई सङ्घर्ष भन्ने कि नभन्ने? तपाईँले यहाँ आफू स्थापित हुनलाई गर्नुभएका सङ्घर्षहरूलाई सङ्घर्ष मान्ने कि नमान्ने? यहाँ त सङ्घर्षको पनि यहाँ चाहिँ परिभाषा गर्नुपर्ने भइसक्यो। यहाँ चाहिँ म चाहिँ हाम्रो घरमा म यहाँ तपाईँले चाहिँ बोलाएर म यहाँ आउँदाखेरि मेरो घर सम्हाल्ने चाहिँ म चाहिँ घरमा छन्, घरमा ती उनीहरूले घर सम्हालेका छन्, त्यहाँ आएका अतिथि पाहुनाहरू सबै जो जोसँग डिल गर्ने ओर्ने, त्यहाँनिर चिया पानी नास्ता खाजा बनाउने ओर्नेदेखि लिएर केटाकेटी हुर्काउन जति गाह्रो कुन छ संसारमा? तर केटाकेटी हुर्काएको विषयको चाहिँ मूल्याङ्कन हुँदैन। अनि त्यो पनि त सङ्घर्ष हो नि। कति सङ्घर्ष गरेका छन् हाम्रो गाउँ, हाम्रो चाहिँ म चाहिँ समाजमा, हाम्रो जनजीवनमा चाहिँ सङ्घर्ष गर्ने ती महिलाहरू छन्, ती उनीहरूका हामीले चाहिँ सङ्घर्षकै कुरा गर्ने हो भने त्यसलाई चाहिँ सङ्घर्ष नमान्ने हो र खालि चाहिँ म चाहिँ के छ भनेदेखि अब चाहिँ हत्या हिंसा गर्दै हिँडेपछि सङ्घर्ष हुने त होइन नि त वास्तवमा। त्यसले गर्दाखेरिमा सङ्घर्ष यहाँ नेपालीहरू चाहिँ आधाभन्दा बढ्ता 2/3 नेपालीहरू सङ्घर्षशील छन्, सङ्घर्षै सङ्घर्ष गरेका छन्। जो चाहिँ वास्तवमा चाहिँ अब खाडीका मुलुकमा चाहिँ गएका नेपालीहरू छन्, तपाईँको चाहिँ इन्डियामा चाहिँ पसेका नेपालीहरू छन्, तिनीहरूले पनि त सङ्घर्ष गरेका छन्। त्यो चाहिँ म चाहिँ यहाँ चाहिँ आफ्नो जीविकाको लागि मात्रै भने पनि बाँच्नको लागि, आफ्नो परिवार धान्नको लागि, आजीविकाको लागि, गुजाराको लागि पनि सङ्घर्ष गर्नु परेको छ यहाँ।
हजुरलाई एउटा, अब हामी करिब करिब अन्तिममा पनि छौँ, हजुरलाई एउटा केही कुरा सोध्न मन लाग्यो। यो पछिल्लो समय देशमा चाहिँ अलिकति कारबाहीहीनता कम भएको हो कि विभिन्न काण्डै काण्डहरू छन् यहाँ, तिनीहरूको सम्बोधन नभएको हो कि, जस्तो अब निर्मलाको बलात्कार पछिको हत्याकाण्डदेखि लिएर विभिन्न कुराहरू यहाँ राजधानीमै कहीँ हस्पिटलमै बिरामीहरू चाहिँ नि मृत हुने अथवा ती सबै कुराहरू छन्, कहीँ कतै केही नपुगेको जस्तो अथवा कहीँ कतै केही छुट्टी त राखेको होइन यसमा?
छ यहाँ दण्डहीनताको जुन कुरा गर्नुभयो, यहाँ ढाकछोप धेरै छ। हेर्नुहोस्, तपाईँको कुरा के छ भन्नलाई भने हामीले चाहिँ गिरिजाले आरएनएसी डुबायो भन्छौँ, तर गिरिजा मात्र त होइन रहेछ नि त, हामी त अहिले त हेरिसक्यौँ नि त।
यो सार्वजनिक जग्गाहरू खाने यहाँ त धेरै काण्डै काण्ड भइराखेको छ।
आरएनएसी सार्वजनिक जग्गा हो त, हो त
यो खालि किन कन्ट्रोल किन भइराखेको छैन अथवा यो केही रोकिनुपर्ने अथवा कम्ती हुनुपर्ने किन भइराखेको छैन? झन् बढ्दै बढ्दै गएको छ क्या यहाँनिर।
होइन, यहाँ यस्तो छ हेर्नुहोस् त,
सङ्गठित रूपमै यहाँ चाहिँ सार्वजनिक जमिनहरू चाहिँ बार लगाउने, डोजर लाउनेदेखि लिएर सम्पूर्ण क्रियाहरू भइराखेका छन्।
हो त, हो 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 हो, यो यसो भयो। हेर्नुहोस्, कुरा के छ भन्नलाई भनेदेखि हाम्रो अगुवाहरू नै दृढ हुनु पर्यो, दह्रोसँग आउनु पर्यो कि यत्रो चाहिँ म चाहिँ 55%को चाहिँ आफ्नै पार्टीको 55% र कोलिसन गर्दाखेरिमा 2/3 सरकार छ, यति शक्तिशाली सरकार छ, तर चाहिँ म चाहिँ कुनै एउटा आत्मविश्वास हराएको जस्तो दह्रोसँग उभिन नसकेको जस्तो चाहिँ मतलब कता कता लुरे भएको जस्तो। अब यी चाहिँ दण्डहीनताको चाहिँ मतलब कारण पनि त्यही देखिन्छ। तपाईँको चाहिँ यहाँ दण्डहीनता त धेरै छ। तपाईँको दण्डहीनता त कै कारणले गर्दाखेरिमा तपाईँको चाहिँ के छ भन्नलाई भने वाइट बडीकै कुरा गरौँ न, वाइट बडीको त्यही छ, सुनकाण्डको पनि त्यही हो। सुनकाण्डको पनि जब ठुलाबाट पर्ने भए, ठुलाबाट पर्ने हुनासाथ त्यसपछि चाहिँ नि उनीहरू अब दबाबको कुरा हेर, फेरि दबाब झेल्न नसके नागरिकता हेर्नुहोस् त, नागरिकतामा दबाब झेल्न नसकेर नागरिकता ऐनमा उही भारतीयहरूलाई चाहिँ नागरिकता चाहिँ कसरी दिने, अझै खुकुलो पारौँ, अझै दिउँ, अझै भनेर अब चाहिँ 63-64 सालमा त्यसरी वार नागरिकता बाँडेको पीडा राष्ट्रले खप्न सकिरहेका छैन। अझै त्यसमा चाहिँ त्यो पीडामाथि पीडा थप्ने हिसाबले नागरिकता ऐनमा संशोधन गर्नको लागि चाहिँ फेरि विधेयक पेस भइरहेको छ। तपाईँको त्यति मात्र होइन, तपाईँको चाहिँ त्यसलाई चाहिँ मरिहत्ते गरेर लाग्ने चाहिँ हाम्रो रामबहादुर थापा बादलजी नै यति मरिहत्ते गरेर लाग्नु भएको छ कि उहाँ त त्यो विधेयक नागरिकता ऐनको चाहिँ म चाहिँ संशोधन ढिला हुने भरे भनेर नागरिकता ऐनको विधेयक अलि 2-4 महिना 5-7 महिना ढिला हुने भयो भनेर उताको दबाब थेक्न नसकेर विदेश मन्त्री नै आएको थियो नि त 7-8 महिना अगाडि। विदेश मन्त्री चाहिँ आएर चाहिँ भन्यो होला, उनले दबाब दियो, त्यो दबाब थेक्न नसकेर हतनपत्र परिपत्रबाट संविधानमा भएको व्यवस्था लागू गरेको, संविधान कार्यान्वयन संसारमा कहीँ पनि त्यसरी हुँदैन। परिपत्रबाट संविधान कार्यान्वयन भएको कहीँ पनि छैन। संविधान कार्यान्वयन त छैन, ऐनबाट हुन्छ। संविधान कार्यान्वयन गर्नलाई ऐनै बनाउनुपर्छ। ऐनको लागि चाहिँ ऐन कार्यान्वयनको लागि चाहिँ अझ नियमावली पनि बनाउनुपर्छ, अनि निर्देशिका बनाउनुपर्छ, अनि लागू हुन्छ। त्यसरी चाहिँ म चाहिँ एउटा ड्यु प्रोसेसबाट, एउटा प्रक्रियाबाट लागू हुन्छ संविधान। हामी फालेर गएर परिपत्रबाट लागू गर्ने हो र संविधानमा भएको कुरा हामीले चाहिँ परिपत्र गरिदियो भने अब यस्ता वाहियात काम पनि उहाँहरू गरिराख्नु भएको छ। र अर्को कुरा अलि भर्खर रौतहट गएको हिजो छाडी अस्ति रौतहट जानुभयो उहाँ हेलिकप्टरमा चढेर, र उहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि होइन यो अब यो भारतलाई दोष नदिउँ रे, यो चाहिँ भारतले चाहिँ बाँध बाँध्यो, अग्लो अग्लो बाँध बाँध्यो र हाम्रो चाहिँ म चाहिँ जम्मै पानी चाहिँ यताबाट बहेका नदी, बगेर गएका नदीहरू थुनिएर यहाँ रौतहट गौर त पुरै सुर्लमै एउटा कुनै घर त एक तलाको घर त पुरै डुबेको छ, एक तलाको घर पुरै डुबेको छ, जसको चाहिँ 2-3 तला भएको पनि भैँतला त पुरै डुबेर कसै कसैको त माथिल्लो तलासम्म भेटेको थियो, त्यति डुबेको छ। हुन पनि उतातिर चाहिँ गौरमा अब 10-12 फिट अग्लो चाहिँ बाँध बाँधेको छ। अनि त्यसले गर्दाखेरि अब फर्केर आएपछि त त्यत्रो 12-13 फिट अग्लो भएपछि त यतातिर चाहिँ म चाहिँ भैँतला डुबिकन माथिल्लो तलासम्म भेट्ने गरेर त्यसरी डुबिरहेको छ। र उहाँ गएर के भन्नुहुन्छ भने अब भारतलाई दोष दिनु भएन रे, भारतले चाहिँ बाँध बाँधेको कुरालाई चाहिँ दोष नदिउँ रे, अब बरु हामी नेपाली हामीले हामीलाई नै दोष दिन बरु चाहिँ मिल्छ, यस्तो कुरा गर्नु उहाँले। र एउटा कुरा के छ भन्नलाई भने त्यो अन्तर्राष्ट्रिय कानुन जुन चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ सीमाको सम्बन्धमा पनि छ, अन्तर्राष्ट्रिय कानुन छ आजको र 50औँ वर्ष अगाडिको अन्तर्राष्ट्रिय कानुनमा तपाईँको के छ भने 8 किलोमिटर परसम्म चाहिँ म चाहिँ यसरी चाहिँ बगिरहेका नदीहरूलाई सीमाको 8 किलोमिटर परसम्म बाँध बाँध्न पाइँदैन। 8 किलोमिटर भनेको छ, प्रश्न छ। र यसरी चाहिँ जुन नदी बगेर आइराखेका नदीहरूलाई सीमाबाट 8 किलोमिटर परसम्म बाँध बाँध्न हुँदैन भनेको छ। र अनि त्यो पनि 8 किलोमिटर परसम्म त बाँध नबाँध्ने भनेको छ। बाँध बाँध्न पर्यो भने पनि त्यो अर्को मुलुकसँग होइन, सीमावर्ती मुलुकसँग सहमति गरेर बाँध बाँध्नुपर्छ, त्यहाँ लेखेको छ अन्तर्राष्ट्रिय कानुन। र त्यो
के अब नेपाल आखिर साँच्चै नै के निरीह नै बनेको हो त भारत सामु?
एकदमै हो, यो त सरासर हो। र चाहिँ लम्पसारै परेका छन् हाम्रा नेताहरू। र हाम्रो सबभन्दा यो राष्ट्रको लागि सबभन्दा ठुलो पीडा त्यही नै हो। र उसले हामीलाई यहाँकै हो, कहाँ यहाँका छैन। तपाईँको चाहिँ उहाँ चाहिँ काला पानीको त्यत्रो चाहिँ भूभाग, त्यत्रो ठुलो भूभाग कब्जा गरे गरेछ, हाम्रो चाहिँ सीमाभित्र छ। उनले होइन यो नेपालको
यहाँ त यस्तोसम्म भइदियो कि बेलुका सुत्दाखेरि नेपालमा सुतेको मान्छे भोलि बिहान बिउजिँदा चाहिँ भारतमा पुग्यो, त्यस्तो पनि घटनाहरू सुन्नमा आएको थियो।
आयो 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 भएकै हो, एकदम भएको छ। चाहिँ म चाहिँ यो चाहिँ नि यता तराईतिर, तराईको चाहिँ म जुन सीमावर्ती 10 गजामा त्यो भएकै छ। र हाम्रो चाहिँ सुस्ताको त्यत्रो 20,000 बिघा जमिन चाहिँ उनीहरूले चाहिँ कब्जा गरे गरेछ, अझ कब्जा गर्दै अगाडि आइरहेको छ। अब यो चाहिँ म चाहिँ बाँधहरू बाँधेर पुरै मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ पुरै हामीलाई चाहिँ डुबाइदिने, त्यो तलतिरको बस्ती जम्मै डुबाइदिने हिसाबले नै गइरहेको छ। अहिले पछिल्लो कालमा तपाईँको चाहिँ यो लिपुलेकमा आइपुग्यो भारत, लिपुलेक कब्जा गर्न आइरहेको छ। र लिपुलेकलाई कुनै हिसाबले चाहिँ म चाहिँ यो लिपुलेक चाहिँ झ्याप्पै कब्जा गर्नु पऱ्यो भनेर उनीहरू तयारीसँग आइरहेका छन्। र अर्को उनीहरूको चाहिँ के छ भनेदेखि नदी जडान योजना छ। र उनीहरूको गिद्धे दृष्टि भनेको हाम्रो जलस्रोत पानीमा छ। र अनि अर्को चाहिँ के छ भने नेपालमा उनीहरूले सुरुदेखि नै नेपालमा 47देखि नै जुन बेलामा नेहरूकालीन सरकारदेखि नै तपाईँको नेपालको मामलामा उनीहरूले हेर्ने दृष्टिकोण र व्यवहार चाहिँ कस्तो देखियो भने नेपाल भनेको हामीले चाहिँ हाम्रो निर्देशनमा हाम्रो लाइनबाट चल्नुपर्छ, हाम्रो निर्देशमा हिँड्नुपर्छ, हाम्रो ट्र्याकबाट हिँड्नुपर्छ, दायाँ बायाँ गरेर पाउँदैन भनेर उनीहरू करिब करिब उही भुटानलाई रखौटी बनाएर राखे जस्तै त्यसरी राख्न खोजिरहेका छन् र त्यो व्यवहारमा ठ्याक्कै त्यही छ। र उनीहरूले चाहेको अनुसार चाहिँ म चाहिँ गर्न दिनलाई, अनुकूल पार्नलाई सहज बनाउने काम चाहिँ हाम्रा नेताहरू, शासक, प्रशासकहरूले गरिरहेका छन्।
भनेपछि यहाँका सम्पूर्ण कुराहरू हामीले सुनियो र देशमा गन्जा गोलै छ, एकदम खिचडी नै छ, अवस्था यस्तै भइराखेको छ र यसलाई अलिकति सुधारिँदो अथवा आशलाग्दो स्थिति बनाउन खास के गर्नुपर्ने हो, कहाँनिर चुकिराखेको छ, छोटकरीमा बताइदिनु।
अब यसो गर्नु पर्यो, यो चाहिँ के छ भने भन्नलाई उहाँहरू सुशासन भन्नुभयो, तर उहाँहरूले जम्मा चाहिँ दुईवटा कुरा मात्रै सिके हुन्छ।
हजुर,
एउटा चाहिँ इमरान खान त भर्खर आउनुभएको 10 महिना मात्रै भयो नि त, पाकिस्तानको प्रधानमन्त्री इमरान खान आउनु, उहाँको चाहिँ बहुमतको सरकार, उहाँको पार्टीको बहुमतमा पनि होइन, अर्को कोलिसन मिलाएर सरकार बनाउनु भयो।
पाकिस्तान
तर उहाँले शपथ ग्रहण गरेको मोमेन्टदेखि नै अब चाहिँ एकदम कन्फिडेन्टली अगाडि सर्नुभयो। र हेर्नुहोस् अर्को कुरा, जति चाहिँ म चाहिँ यहाँ चाहिँ व्हाइट पेपर निकाल्नुभयो अर्थमन्त्रीले यहाँ नेपालमा, यो अहिलेको चाहिँ अर्थ युवराज खतिवडाले, तर त्योभन्दा भयानक भयावह स्थिति चाहिँ पाकिस्तानमा हो। पाकिस्तानको अर्थतन्त्र धराशायी नै भइसक्यो, ध्वस्त भइसक्यो। तर उनले आएर यसरी सम्हालेका छन् कि सायद अब त्यो चाहिँ म चाहिँ उतार्ने भए, किनभने उनले त्यागबाट सुरु गरे र एकदम कन्फिडेन्टली अगाडि बढे। यति त्यागबाट सुरु गरे, भयङ्कर त्यागहरू, ठुल्ठुला त्यागबाट सुरु गरे र चाहिँ म चाहिँ त्यागबाट सुरु गरेर कठोर निर्णयहरू पनि लिँदै अगाडि बढे, जसलाई चाहिँ म चाहिँ के छ भने त्यागबाट सुरु गरेको कारणले एउटा, र अनि त्यसपछि एउटा कन्फिडेन्टली अगाडि बढेको कारणले एउटा, अर्को चाहिँ रचनात्मक र सृजनात्मक काम मात्रै अगाडि गरिरहेको कारणले अर्को, उनका निर्णयहरू सबै राष्ट्रको पक्षमा, देश र जनताको पक्षमा मात्रै भएको कारणले चौथो कारणले जनताले उनलाई पुरा साथ दिने भए, पुरै साथ दिने भएर उनले हेर्नुहोस् त्यसरी अगाडि बढेका छन्, बढाइ बढै छन्। अर्को कुरा चाइनामा अघिल्लो चाइनामा यो त दोस्रो कार्यकाल हो सी जिनपिङको, तर पहिलो कार्यकालको शपथ ग्रहण गरेको दिनमा उनले के भने भने चीनमा भित्रभित्र यति भ्रष्टाचार, भयङ्कर भ्रष्टाचारले, भ्रष्टाचारको धमिराले खाइसकेको छ र हामीले यसलाई नियन्त्रण नगर्ने हो भने चीन धराशायी हुन्छ भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। घोषणा मात्रै गर्नु भएन, उहाँले युद्ध स्तरमा भ्रष्टाचार नियन्त्रण युद्ध स्तरमा अगाडि बढाउनु अभियान 8% 99% नै नियन्त्रणको अवस्थामा त पुग्यो नि, होइन 100%
सिक्नुपर्ने पाठ चाहिँ नेताहरूले सिक्नुपर्ने पाठ विभिन्न देशहरू।
हो। मैले त्यही भन्न खोजेँ, त्यहाँ त्यति मात्रै सिके पुग्छ। एउटा उहाँहरू सुशासन भन्नु चाहिँ यहाँ चाहिएको छ सुशासन।
नाकाबन्दीकै विषयको कुरा गर्दा तपाईँको नाकाबन्दी खेपिरहेको तपाईँको मध्यपूर्वको कतार र विकासकै कुरा गर्दाखेरि रुवान्डा जस्ता देशलाई चाहिँ हामीले उदाहरणका रूपमा लिन सकेनौँ। यही होइन,
अब उनीहरूले त चाहिँ के छ भने नाकाबन्दीको चाहिँ उसमा स्ट्यान्डमा उभिए। हाम्रो त यहाँ के देखियो भने नाकाबन्दी त्यति मात्रै होइन, यहाँ नाकाबन्दी भइरहँदाखेरिमा भारतले नाकाबन्दी गराएको नभनौँ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले तल तलसम्म प्रशिक्षण दिँदै हिँड्नु भएको मलाई थाहा छ।
नाकाबन्दी हुने बित्तिकै यहाँ त अनिकाल पर्न थाल्छ।
किनभने मेरो नाता कुटुम्बहरू नेपाली काङ्ग्रेस पार्टीतिर सक्रिय छन्। मेरो आफ्नो परिवार चाहिँ कुनै पार्टीमा छैन, तर मेरो भाइहरू अब अरूहरू मेरो अरू कुटुम्बहरू अरू छन्।
छैन।
र अनि यसरी प्रशिक्षण दिँदै हिँडेको चाहिँ म चाहिँ हाम्रा त अब नाता कुटुम्ब नै भएको हुनाले थाहा छ कि त्यसले गर्दाखेरिमा देखियो नि त त्यो बेला। अब यो हामी चाहिँ यो अवस्थामा छौँ। यो त वास्तवमा के छ भने राष्ट्रलाई माया गर्ने त न यहाँ चाहिँ म चाहिँ नेता छन्, न शासक छन्, न प्रशासक छन्, होइन भनेदेखि त अरू के सिक्नु पऱ्यो र? तपाईँको चाहिँ यही सी जिनपिङले भ्रष्टाचार नियन्त्रण गरेको त्यही सिक्नु। अनि यहाँ भ्रष्टाचार यहाँ व्यापक छ भ्रष्टाचार यसरी। अनि अर्को कुरा चाहिँ यहाँ यिनीहरूले ब्युरोक्रेसी यति छाडा हुन त देशै छाडा भएको छ, राष्ट्र नै छाडा छ, अराजक छाडा भएर गएको छ, तर चाहिँ ब्युरोक्रेसी त झन् बढी छाडा छ। कर्मचारी तन्त्रलाई यति छाडा छोड्ने होइन, बरु उनीहरूलाई आवश्यक पर्छ भने जुन अहिले हाउसमा राज्य व्यवस्था समितिमा एउटा प्रस्ताव आयो के भनेदेखि उनीहरूले 50-50 भने, 50% चाहिँ करारबाट राखौँ कर्मचारी भने हो, त्यो पनि एउटा राम्रो प्रस्ताव आएको। किनभनेदेखि यहाँ थाई नियुक्ति लिने, थाई भएको भोलिपल्टदेखि अटेर गर्ने कर्मचारीहरूले त्यो देखिया हुनाले चाहिँ अब 5-5 वर्षको चाहिँ करारको चाहिँ नियुक्ति अब तर नियुक्ति गर्दाखेरिमा यिनीहरूलाई नै अधिकार दियो भनेदेखि यिनीहरूले चाहिँ आफ्ना आसेपासे झोलेहरू आफ्नो खल्तीका मान्छे भर्ना गर्ने भए।
हजुर,
तर चाहिँ नियुक्ति चाहिँ करार 5 वर्षको करारमा नियुक्ति गर्दा पनि लोकसेवा आयोगले नै दिनुपर्छ र यिनीहरूले आफूले नियुक्ति गर्यो भने त बर्बादै गर्छन्। 5-5 वर्षमा रिन्यू गर्ने गरेर चाहिँ करारमा नियुक्ति गर्नु पर्यो। र
थितिमा समग्रमा अब हामी अन्तिममै छौँ। थितिमा ल्याउन यो व्यवस्थालाई केही अलिकति आशलाग्दो बनाउन र यो जनताको बिचमा रहेको व्याप्त यो वैमनस्यता नैराश्यता जति छन् तिनीहरूलाई केही हदसम्म कम गर्न खास के गर्नुपर्ने समग्रमा, एकदम छोटकरी?
यसो समग्रमा दुई तिनवटा कुराहरू। एउटा चाहिँ के छ भने सुशासनको कुरा भइगयो, अर्को चाहिँ तपाईँको चाहिँ न्यायको कुरा छ। अब चाहिँ न्यायपालिकामा चाहिँ पार्टीका झोलेहरू भर्नु हुँदैन। न्यायाधीशमा तपाईँको चाहिँ न्याय परिषदमा राजनीतिक अनुहारहरूलाई निषेध गर्नुपर्छ न्याय परिषदमा, र पार्टीका झोलेहरूलाई न्यायाधीश बनाउने प्रक्रिया बन्द गर्नुपर्छ, न्यायपालिका स्वस्थ सक्षम बनाउनुपर्छ। र अर्को चाहिँ सुशासनका कुरा छ र दण्डहीनताबाट मुक्त गर्नुपर्छ यो राष्ट्र। र अनि त्यसपछि चाहिँ मूल्याङ्कन हुनु पर्यो, जनताको आवाज सुन्नु पर्यो, मूल्याङ्कन पनि हुनु पर्यो नि त, कामको मूल्याङ्कन, काम गर्नेहरूको मूल्याङ्कन खोइ त यहाँ चाहिँ इमान्दारहरू र चाहिँ खट्नेहरू, डेडिकेटेडली खट्नेहरूको पनि मूल्याङ्कन पनि हुनु पर्यो, दण्ड र पुरस्कार पुरस्कृत पनि गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो। अनि त्यसपछि मान्छेहरूमा चाहिँ प्रेरणा हुन्छ, एउटा प्रेरणाको कुरा पनि हुन्छ, उत्प्रेरणाका कुराहरू पनि हुन्छन्। र त्यसरी चाहिँ होइन धेरै बेर लाग्दैन, चाहने हो भने त्यो बाटो त्यो ट्र्याकमा जाने हो भने धेरै बेर लाग्दैन, उहाँहरूले चाहनु मात्रै पर्छ।
हस्, यहाँको समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, मलाई समय दिनुभयो, अवसर दिनुभयो, मैले आफ्नो विचार राख्न पाएँ, यहाँहरूलाई पनि धन्यवाद र श्रोताहरूलाई पनि नमन गर्छु।
A different voice of Nepal, FarakSandesh.com.